नमस्कार, शुभ बिहानी, गुड मर्निङ टु एभ्रीवान। योगलाई आजसम्म हामीले विभिन्न तरिकाले हेर्दै हेर्दै आयौँ। कहिले व्यायामको रूपमा हेऱ्यौँ, कहिले प्राणायामको रूपमा हेऱ्यौँ, कहिले ध्यानको रूपमा हेऱ्यौँ र बिस्तारै बिस्तारै यी सबैलाई समर्थन गर्ने खान पिन अरूहरू कुरालाई पनि हामीले अहिले विज्ञानले खोजेका अरूहरू कुरालाई पनि जोड्दै जोड्दै हामी यहाँसम्म आएका छौँ। आज हामी कुरा गर्दैछौँ एनर्जी हिलिङको बारेमा। हामीले इम्युन हेल्थलाई पनि सँगसँगै लिएर गएको हुनाले हामीले हिलिङलाई पनि यहाँ लिएर आयौँ, त्यो पनि एनर्जीको द्वारा। एनर्जी हिलिङमा हामीले त्यसलाई सुरु गर्नुभन्दा अगाडि हामीले आफ्नो स्वास्थ्यलाई चार भागमा विभाजन गरौँ। एउटा शारीरिक स्वास्थ्य हेरौँ, एउटा मानसिक स्वास्थ्य हेरौँ, एउटा भावनात्मक स्वास्थ्य हेरौँ र एउटा हामी आफ्नो चेतनाको स्वास्थ्य हेरौँ। शरीरलाई हेर्दा हामीले शरीरलाई अनेक तरिकाले ठिक गर्ने, कसरत गरेर, विभिन्न किसिमको राम्रो खानेकुरा खाएर, व्यायामहरू गरेर अनेक तरिकाले बनायौँ। प्राणायामकै विधिहरूबाट पनि मुटुलाई, सासलाई ठिक राख्ने, फोक्सोलाई अनेक तरिकाले हेरौँ। यसमा हामीले कति कुरा पढेर गऱ्यौँ, बौद्धिक क्षमता पनि यसमा युज गऱ्यौँ हामीले। किन भन्दा बुद्धिले कति कुरा पढेर, जानेर, बुझेर अनि नै हामीले आफ्नो स्वास्थ्य बनायौँ। त्यसकारण यसलाई हामीले एउटा मेन्टल एन्ड फिजिकल हेल्थको रूपमा लियौँ। अर्को विधालाई हेरौँ, हामीले मेन्टल एन्ड इमोसनल हेल्थलाई लियौँ। एउटा मन, बौद्धिक थिङ्किङ, थटबाट हामी हेल्दी हुने, हाम्रो थिङ्किङहरू, विचारहरू एकदम स्वच्छ सफा हुने, मनसा वाचा कर्मणा तीन तरिकाले हामी एकदम स्वस्थ हुने, मनले नै सोच्दाखेरिमा नै प्योर कुराहरू सोच्ने एउटा हेल्थ भयो। अर्को भावको तवरबाट पनि कसैलाई पनि बिगारौँ नासौँ केही भन्दै नभन्ने, सबको राम्रो होस् र त्यसले गर्दा मेरो पनि राम्रो हुन्छ, सबको राम्रो होस्, सबको कल्याण होस् भनेर इमोसनली पनि एकदम राम्रो सोच्ने, पहिलाका सबै आफ्ना दुःख पीर वेदनाहरू सबैलाई सिद्धाउने, दबाउने होइन, सिद्धाइदिने त्यसलाई। किन करुणा, दया, माया, प्रेम यस्तो तरिकाले एउटा हामीले सोचले राम्रो काम गऱ्यौँ, त्यो पनि हेल्दी भयो, सोच पनि राम्रो भयो, हाम्रो हेल्दी थट्स भयो, अर्को इमोसन पनि हेल्दी भयो। यसरी सोच, थिङ्किङ एन्ड इमोसन हेल्दी हुने, यसलाई हामीले माइन्ड, गुड माइन्ड भन्छौँ, हेल्दी माइन्ड भन्छौँ। हेल्दी माइन्ड एउटा तरिकाको हिलिङ। यसरी हामीले माइन्डलाई हिल गरेर पनि आफूलाई हिल गर्न सक्छौँ। अब अर्को स्वास्थ्य भयो हाम्रो, त्यसलाई चाहिँ हामी स्पिरिचुअल हेल्थ भन्छौँ। जस्तो मनले, भावनाले पनि राम्रो गर्ने र चेतनालाई के लगेर एकदम युनिफाइड फिल्डमा यो विस्तृत ब्रह्माण्डमा लगेर छोडिदिने। त्योसँग हामी यो थ्योरी अफ एन्ट्याङ्गलमेन्ट भन्छ नि, ब्रह्माण्डमा लगेर अरू यो एन्ट्याङ्गलमेन्ट थ्योरीसँग अरूहरूसँग युनिफाइड, अहम ब्रह्मास्मि होइन, त्यसरी आफूले चाहिँ नि अरूसँग, अरू सबैमा आफूलाई देख्ने, त्यसरी इमोसनल हेल्थ पनि अथवा स्पिरिचुअल हेल्थ पनि, त्यसमा पनि हामी हेल्दी हुने कुरा गऱ्यौँ हामीले, ध्यान गऱ्यौँ हामीले, जसमा चाहिँ नि हामीले सबै यो बाहिरको नेचरहरूलाई लिएर सबैलाई एक्सेप्टेन्स गऱ्यौँ, त्यो युनिफाइड फिल्डमा गयौँ र आफूलाई सरेन्डरमा गयौँ, त्यो एउटा ध्यान गऱ्यौँ। अर्को ध्यान गऱ्यौँ हामीले, एकदम हृदयलाई विशाल बनायौँ। किन भन्दाखेरिमा त्यो हामीले आकाश तत्त्वमा काम गऱ्यौँ र सबै एउटै हो भन्नेमा विशाल एक्सेप्टेन्समा गयौँ। आज हामी विशेष गरेर हेल्थसँग रिलेटेड भए हुनाले हामी चाहिँ नि यो मेन्टल एन्ड फिजिकल हेल्थमा जान्छौँ। माइन्ड ओभर म्याटर भनिन्छ। डाक्टर ब्रुस लिप्टनले यसलाई चाहिँ नि आविष्कार गर्नुभयो, यो थ्योरीलाई र प्रतिपादन गर्नुभयो। अहिले चाहिँ नि एकदमै विश्वव्यापी पनि भएको छ, एस्टाब्लिस पनि भयो यो थ्योरी। हाम्रो कुनै पनि म्याटरको ओभर चाहिँ नि माथि हाम्रो माइन्डको कन्ट्रोल छ अरे, मनको कन्ट्रोल छ। उहाँले एक्सपेरिमेन्ट गरेर देखाउनु भयो, एउटै मदर सेललाई त्यो विभिन्न पेट्री डिसमा राखेर त्यो चाहिँ नि त्यसको चाहिँ नि कन्डिसन, त्यसमा वरिपरि राख्ने लिक्विडहरूलाई, केमिकल्सहरूलाई फरक गरेर त्यो सेल कसरी ग्रो गर्छ भनेर देखाउँदा इन्भाइरोमेन्ट अनुसार, पेट्री डिस अनुसार, त्यहाँ भएको सोल्युसन अनुसार त्यो सेल्सहरूको ग्रोथ फरक फरक, सेल त एउटै मदर सेलबाट ल्याएको थियो र पनि फरक फरक भयो। त्यसको अर्थ बाहिरको इन्भाइरोमेन्टले हाम्रो शरीरलाई फरक पार्दो रहेछ, कन्डिसनले हामीलाई, हाम्रो मनलाई फरक पार्दो रहेछ र मन फरक भएपछि हाम्रो शरीर, त्यो सेल फरक भए जस्तो शरीर पनि फरक हुँदो रहेछ भनेर उहाँले के भन्नुभएको छ, अब एपिजेनेटिक्सको थ्योरी ल्याउनु भएको छ।
भनेको पहिला अहिलेसम्म हामीले जिनले हामीलाई बनाउँछ, जिनलाई फरक गरौँ, जिनलाई नै राम्रो गरौँ, बलियो बनाऊँ अथवा चाहिँ राम्रो जिन्सहरूलाई खोलौँ भन्यौँ। एपिजेनेटिक्स भनेको जिनलाई कन्ट्रोल गर्ने, जिनभन्दा पनि माथिको थ्योरी भन्दा हामीले आफ्नो बडीलाई नै रिमेक गर्न सक्छौँ, शरीरलाई नै फेरि बनाउन सक्छौँ। कसरी? यो एपिजेनेटिक्सको थ्योरीले। उहाँले के भन्नुहुन्छ, हामीले आफ्नो शरीर बनाउने मनले अनुसार हो। मनलाई केले कन्ट्रोल गर्छ भन्नुभयो? बाहिरको वातावरण। वातावरणलाई हाम्रो यो शरीरमा भएको 5वटा इन्द्रिय, ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रिय, 10वटा गेट भनेको छ। त्यसबाट जे पनि इमोसन, संवेदना शरीरभित्र जान्छ त्यो अनुसार हाम्रो मन बन्छ र त्यो अनुसार हामीले शरीर बनाउँछौँ। ठ्याक्क थ्योरी उल्टो गरिदिनु भयो। पहिला हामी मान्छे जस्तो छौँ त्यस्तै बाहिर हुन्छ अथवा देखिन्छ, हेर्नुपर्छ भन्थ्यौँ। अब डाक्टर ब्रुस लिप्टनले त्यसलाई ठ्याक्कै उल्टो बनाइदिनु भयो, माइन्ड ओभर म्याटर। र माइन्डलाई कन्ट्रोल 10वटा द्वारहरूले, 10वटा द्वार ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूले बाहिरको वातावरणबाट जे इनपुट लिन्छन् त्यो अनुसार हामीले शरीर कन्भर्ट गर्न सक्छौँ भन्यौँ। यसलाई हेर्दै हेर्दै यो कुरालाई, यो एस्टाब्लिस थ्योरीलाई नै फलो गरेर हामी एउटा अब ध्यानको माध्यममा जान्छौँ, जसले अब हामी आफ्नो स्वास्थ्यलाई बनाउँछौँ है त। यसलाई फुल्ली लागेर पुरै यसमा डुबेर, किन कन्डिसनिङ त चाहियो, त्यो पेट्री डिसमा भएको सेल फरक भए जस्तै कन्डिसन त पुरा तपाईँले मनले दिनै पर्यो, हृदयदेखि दिनै पर्यो, अनि तपाईँको शरीर आफ्नो हुनु नै फरक पर्छ। अब हामी आफूलाई चेन्ज गर्ने कोसिस गर्छौँ है त। त्यसको लागि हामी एकचोटि प्राणायाम गरेर मनमा भएका सबै नेगेटिभ थट्सहरू छन् भने हटाउँछौँ, नभए पनि मनलाई खाली गर्छौँ, ताकि हाम्रो पोजिटिभ अफर्मेसन्सहरू हामी सबकन्सियस माइन्डमा काम गर्ने हुनाले पोजिटिभ अफर्मेसन्सहरू भर्न थाल्छौँ है त। पहिला हामीले सबकन्सियसमा जे पनि नराम्रो छ हटाउँछौँ। हातलाई यसरी प्राणायाम गर्छौँ, यसरी राख्छौँ हातलाई प्यारल, एकछिन नाकबाट सास फेकौँ, बाहिर फेकौँ है त। म सँगसँगै गरौँ र फिल गरेर हेरौँ कस्तो हुन्छ, माइन्ड ओभर म्याटर कसरी गर्ने है त। मुख बन्द, नाकबाट हावा बाहिर छोड्नुहोस् त, छोडिदिनुहोस्। दुवै हातलाई काखमाथि, ज्ञान मुद्रामा, ढाड कमर गर्दन सिधा। आफ्नो शान्त मनको याद गर्नुहोस् एकछिन। अब लामो गहिरो सास पेटसम्म पुरै लिनुहोस्, पुरै छोड्नुहोस् सकेसम्म हलुका। पुरै आफूलाई खुकुलो छोडिदिनुहोस्। न सास लिनु छ न छोड्नु छ, जस्तो सास आउँछ आफूलाई हलुका खुकुलो छोडिदिनु। जस्तो सास जान्छ जाओस्, चुपचाप मात्र आफ्नो याद गरिराखौँ। आँखालाई दुवै आँखी भैँको बीचमा लिएर आएर राखौँ। यो बिहानीको बेला यो चलिरहेको हावाले आफ्नो शरीरको छालाहरू छुँदै गएको, लुगाको स्पर्श, बसेको ठाउँको स्पर्श, यो सबै कुराको साक्षी हुनुहोस्। केही सोच्ने पनि होइन, केही विचार पनि गर्ने होइन, मात्र म द्रष्टा आफूलाई हेरिराखौँ। म अब तीनवटा मन्त्र दोहोऱ्याउँछु, तपाईहरू त्यसलाई अनुभूति गर्नुहोस्। जे भन्छु आफूमा त्यो भइरहेको अनुभव गर्नुहोस् र मनमा नै यो कुरालाई, यो मन्त्रलाई बीज जस्तो आफ्नो मनमा बस्न दिनुहोस् सदा सदाको लागि। सुरु गरौँ। तपाईहरू यसमा डुब्नुहोस् है, यो अनुभूतिमा। म शान्त छु। म शान्त छु। म शान्त छु। पुरै जताततै शान्तिको अनुभव, प्रत्येक कोषमा शान्ति, वरिपरि आफ्नो वातावरण पुरै शान्त भएको अनुभव गर्नुहोला। अब अर्को मन्त्र, म स्वस्थ छु। म स्वस्थ छु। पुरै होसमा बसेर त्यो आनन्दको अनुभवमा डुब्नु। छोडिदिनुहोस् आफ्नो शरीरलाई, आनन्दमा डुबो। यो मनमा आनन्दै आनन्द भरियो, पूर्णताको अनुभव, आनन्दको अनुभव, स्वस्थ भएको अनुभव, पुरै यसमा डुब्नु। बिस्तारै लामो गहिरो सास। सास फेर्दा पनि प्रत्येक अङ्गबाट यो सास हिँडिरहेको याद गर्नुहोस्। प्रत्येक सास लिँदा अक्सिजनले प्रत्येक कोष, प्रत्येक अर्गन, प्रत्येक अङ्गलाई छोएको अनुभव गर्नुहोस्। छोड्दा पनि प्रत्येक शरीरको अङ्ग फुर्तिलो भएको अनुभव गर्नुहोस्। जुन अङ्गले सास पाउँछ, तपाईले शरीरको जुन अङ्गमा आफ्नो सास पठाउनुहुन्छ, त्यो सासले त्यो अङ्गलाई नयाँ तरोताजा बनाउँछ। तपाईको ध्यान पुगेन भने त्यो अङ्ग निराश भएर बस्छ, मात्र मध्यम गतिमा काम गर्छ। त्यसैले आफ्नो शरीरका प्रत्येक अङ्गलाई काम गराउनु छ भने तपाईले सासले माया गर्नुहोस्। एउटै बालकलाई झोलुङ्गोमा सुताए जस्तो तपाईले आउँदै जाँदै गरेको सासले त्यो आफ्नो अङ्गलाई माया गर्नुहोस्। थाहा पाई पाई सास पठाउनुहोस्।
थाहा पाई पाई सास छोडिदिनुहोस्। विश्राम। दुवै हातहरूलाई आपसमा रगड्नुहोस्। हातबाट ताप निस्किएपछि हातका अन्जुलीहरूले आँखालाई एकचोटि तातोको अनुभव गराएर छोप्नुहोस् र बिस्तारै आफ्नो हातभित्रै अन्जुलीभित्रै मुसुक्कै मुस्काउँदै आँखाहरूलाई खोल्नुहोला। हस्त, हाम्रो यो कार्यक्रम यहीँ सकिन्छ। यहाँहरूले अरू बेला पनि आफ्नो घरमा योगाभ्यास, प्राणायाम, ध्यानका विषयहरूलाई चिन्तन गर्नुहोला र प्र्याक्टिकली गर्दै पनि गर्नुहोला। यहाँहरूसँग फेरि पनि बेला बेलामा भेट्ने वाचा गर्दै अब म यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सबैलाई शुभ दिन।
बाह्रखरी योग विज्ञान, सपोर्टेड बाई Prabhu Bank.